90% फोक्सोको क्यान्सर चाहिँ स्मोकिङले हुन्छ। If you don't smoke, don't start भनेको तपाईँ चुरोट खानुहुन्न भने सुरु नै नगर्नु, त्यो नै सबैभन्दा उत्तम उपाय हो। टोब्याकोको सबैभन्दा घातक के हुन्छ भने त्यो एकदमै लत हुन्छ, त्यसमा निकोटिन हुन्छ जसले एकचोटि स्टार्ट गरेपछि चाहिँ छोड्न गाह्रो हुन्छ होइन। चुरोटलाई नै हामीले डिस्करेज गर्नु पर्यो। अब आइडियली सिनारियोमा त चुरोटलाई ब्यान गर्न सक्नु पर्यो, जस्तै भुटानमा गरेको छ होइन, त्यसै चुरोटलाई उत्पादन र कन्जप्सनमा ब्यान गर्न सक्नु पर्यो। हामीले हेर्दाखेरि चाहिँ युजली फोक्सोको क्यान्सर 18-20 वर्षमा चुरोट स्टार्ट हुन्छ, त्यस 10-20 वर्ष खाइसकेपछि युजली फोक्सोको क्यान्सर भनेको 50 वर्षपछि देखिने हो। फोक्सोको क्यान्सरको कारणहरू हेर्ने हो भने त अब सबैभन्दा इम्पोर्टेन्ट त सुर्ती र सुर्तीजन्य पदार्थ नै हो होइन। अब हामीले हेर्दाखेरि चाहिँ अलमोस्ट 90% फोक्सोको क्यान्सर चाहिँ स्मोकिङले हुन्छ भनेको त 10 जना मध्ये 9 जना त स्मोकिङकै कारणले हुन्छ। त्यसबाहेक अब इन्भाइरोमेन्टल स्मोक पनि एउटा हो होइन, अर्को इम्पोर्टेन्ट। पहिला पहिला चाहिँ हाम्रो अब पहिला आगोमा खानाहरू पकाउने होइन, त्यसको धुवाले पनि गर्छ, तर 90% चाहिँ स्मोकिङकै कारणले हुन्छ। अब नेपालको ठ्याक्कै डाटा त छैन, तर अब लङ क्यान्सर नेपालको सबैभन्दा कमन क्यान्सर हो अनि सबैभन्दा बढी हुने क्यान्सर नै लङ क्यान्सर हो। त्यसको 90% कारण सुर्तीजन्य पदार्थ नै हो भनेपछि तपाईँले त्यसबाट अनुमान लगाउन सक्नुहुन्छ कति इम्पोर्टेन्ट फ्याक्टर हो स्मोकिङ भनेर, चुरोट तथा चुरोटजन्य पदार्थहरू। फोक्सोको लागि त मेन चुरोट नै हो होइन। जस्तै अब स्मोकलेस टोब्याको भन्छ, जस्तै सुर्तीहरू, यिनीहरूले गर्दाखेरि चाहिँ अरू क्यान्सरहरू जस्तै मुखको क्यान्सर होइन, हामी ओरल क्याभिटी क्यान्सर भन्छ, ओरोफ्यारिङ्स क्यान्सर भन्छ, यिनीहरू हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। जस्तै हामीले हेर्ने हो भने यो मुखको क्यान्सरहरू वेस्टर्न पपुलेसनमा एकदमै कम हुन्छ, तर नेपालमा अनि यो स्पेसली भारतको यो युपी बिहारको डाटा हेर्ने भने चाहिँ यहाँ एकदमै बढी छ। किन भन्दाखेरि यही सुर्ती गुटखाहरू जुन हुन्छ, जुन हामी स्मोकलेस टोब्याको भन्छ, त्यसको कारणले। तर फोक्सोको लागि त चुरोट नै हो। अब सबैभन्दा इम्पोर्टेन्ट त अब चुरोटलाई नै हामीले डिस्करेज गर्नु पर्यो। अब आइडियली सिनारियोमा त चुरोटलाई ब्यान गर्न सक्नु पर्यो, जस्तै भुटानमा गरेको छ होइन, त्यसै चुरोटलाई उत्पादन र कन्जप्सनमा ब्यान गर्न सक्नु पर्यो। अब त्यो पोसिबल छैन भने पनि डिस्करेज गर्नु पर्यो, किनभने चुरोट पिउने मेनली टाइम भनेको कुन हो भन्दाखेरि स्कुल जाने। त्यही भएर हामीले एउटा टार्गेट छ हामीसँग, युजली एडल्टमा आएर मान्छेले युजली सुरु गर्दैन, कम हुन्छ भनौँ न। तर स्कुल जाने विद्यार्थीहरूलाई कसरी चुरोटमा डिस्करेज गर्ने, त्यसमा सर्टेन चिजहरू जस्तै सिनेमाहरू, टिभीहरूमा चाहिँ चुरोटलाई ग्ल्यामराइज गर्नु भएन। अब हिजो अस्ति भर्खरै एउटा टिभीमा चाहिँ भिलेनले मजाले चुरोट खाइरहेको देखेको थियो, तल लेख्न चाहिँ धुम्रपान हानिकारक छ भनेर त लेखाएको थियो लेख्न चाहिँ, तर हाम्रो बच्चाहरूले त्यो धुम्रपान हानिकारक छ भनेर त्यो लेखेको त पढ्दैन नि त, उनीहरूले किन चुरोट खाइरहेछ भनेर मेरै छोराले सोधिरहेको थियो। भनेपछि यसबाट पनि मान्छे ग्ल्यामराइज भयो भनेको भिलेन एकदमै कुल देखाइरहेछ, चुरोट खाइरहेछ होइन। त्यसै हरेक चिजमा चुरोटलाई चाहिँ चुरोट खाएर राम्रो हुन्छ भन्ने कुरा चाहिँ देखाउन छोड्नु पर्यो। चुरोट खाएर साँच्चै क्यान्सर हुन्छ, यो क्यान्सरको एकदमै कमन चिज हो भन्ने कुरा चाहिँ बढी हाइलाइट गर्नु पर्यो। टोब्याकोको सबैभन्दा घातक के हुन्छ भने त्यो एकदमै लत हुन्छ, त्यसमा निकोटिन हुन्छ जसले एकचोटि स्टार्ट गरेपछि चाहिँ छोड्न गाह्रो हुन्छ होइन। त्यही भएर के भन्छ भन्दाखेरि if you don't smoke, don't start भनेको तपाईँ चुरोट खानुहुन्न भने सुरु नै नगर्नु, त्यो नै सबैभन्दा उत्तम उपाय हो। र सुरु नगर्नको लागि के के उपायहरू त छ त भन्दाखेरि चुरोटलाई चाहिँ सहजै उपलब्ध हुने नगराउने होइन। जब स्टार्ट गर्दाखेरि मान्छेहरू त्यति सजिलै गएर किन्ने हुँदैन, जो पनि अलिकति डर, अलिकति गरौँ नगरौँ भन्ने खालको, त्यसमा सहजै उपलब्ध हुन सकेन भने सर्टेन फ्र्याक्सन अफ मान्छेले खाँदैन, स्टार्टै गर्दैन। अर्को सबैभन्दा डिफ्रेन्ट उसहरूमा के देखिरहेको छ भने सबैभन्दा कम चुरोटको लत गर्ने भनेको चाहिँ ट्याक्स बढाउने, पैसा बढाउने। किन भन्दाखेरि हाम्रो त्यस्तो एकदमै हाम्रो त डेभलपिङ कन्ट्री हो, धेरैजनासँग पैसा पनि हुँदैन, स्पेसली 18-19 वर्षको मान्छेहरूसँग कमसँग पैसा हुन्छ। त्यही भएर ट्याक्स बढाउनु नै एउटा उत्तम उपाय देखिरहेको हो। अब त्यो सरकारले गरी पनि रहेको छ, तर सायद अब त्यसलाई अझै पो गर्नुपर्ने हो कि। हाम्रोमा एउटा समस्या चाहिँ के छ भने युजली सहजै उपलब्ध हुन्छ, त्यो चाहिँ एकदमै तुरन्तै गर्न सकिने चिज हो। अर्को जनचेतना फैलाउने, जनचेतना भनेको खालि चुरोटको डब्बामा यसले क्यान्सर हुन्छ भनेर मात्र भयो, किनभने चुरोटको डब्बामा भए त त्यो किन्न गइसकेको मान्छे त्यो त लतमा परिसक्यो, भनेपछि सुरुवात गर्न नदिनको लागि टिभीमा तपाईँहरू जस्तो मिडियाको माध्यमबाट चाहिँ यसलाई एकदमै एग्रेसिभली लाग्नु पऱ्यो कि सरकारले यसलाई आफ्नो एउटा जिम्मेवारी हो, गर्नुपर्छ भने जस्तो होइन कि साँच्चै नै चुरोट हामीले कम गर्नुपर्छ, फोक्सोको क्यान्सर कम गर्नुपर्छ। क्यान्सर अहिले यस्तो भयावह भइरहेको छ, यसमा सरकारी जिम्मेवारी चाहिँ अलि सिरियसली नै लिनुपर्ने हुन्छ। हामीले हेर्दाखेरि चाहिँ युजली फोक्सोको क्यान्सर 18-20 वर्षमा चुरोट स्टार्ट हुन्छ। त्यस 10-20 वर्ष खाइसकेपछि युजली फोक्सोको क्यान्सर भनेको 50 वर्षपछि देखिने हो। तर हामीले हाम्रो डाटा भर्खरै निकाल्दै पनि थियो, हामीले 40 वर्षभन्दा तलको लङ क्यान्सर पनि हामीले थुप्रै फेला पारेको छौँ। अब त्यसमा एउटा त अर्ली स्टार्ट भनेको 18-20को ठाउँमा 13-14मा पनि स्टार्ट भएको हुनसक्छ होइन, तर हामीले सिग्निफिकेन्ट नम्बर अफ पेसेन्ट चाहिँ 40 वर्षभन्दा मुनि नै लङ क्यान्सर डायग्नोज भएको चाहिँ देखिरहेको छौँ चुरोटको कारणले। 80-90 जना जति त्यस्तो पेसेन्ट भेटेको छौँ हाम्रो टोटल हाम्रो भनेको त्यही 2000 जस्तोमा। लङ क्यान्सर चुरोटलाई सरकारले किन ब्यान गर्न सक्दैन भन्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट त ट्याक्स नै होला होइन, किनभने त्यसबाट आउने ट्याक्सले सरकारमा कति चिजहरू चल्यो। तर सबै चिज हेऱ्यो भने जस्तै तपाईँले भने जस्तै एउटा 40 वर्षको मान्छेलाई लङ क्यान्सर भयो, उसको आधा जिन्दगी गयो। सरकारले एउटा क्यान्सर पेसेन्टलाई 1 लाख बराबरको सुविधा दिन्छ। लङ क्यान्सर सबैभन्दा कमन, हामी अहिले लङको मात्रै कुरा गरिरहेको छौँ, तर चुरोटको कारणले शरीरमा थुप्रै क्यान्सरहरू हुन्छ। इसोफेगस क्यान्सर हुन्छ, सर्भाइकल क्यान्सरदेखि लिएर स्टमक क्यान्सरदेखि लिएर हामी अहिले लङको मात्रै कुरा गर्दा पनि सबैभन्दा कमन क्यान्सर हो, उसलाई सरकारले 1 लाख दिन्छ। त्यो हेर्दाखेरि खर्च जति ट्याक्समा उठिरहेको छ खर्च पनि त्यतिकै नै छ हेर्ने हो भने चाहिँ। त्यसमा हामीले डाइरेक्ट खर्च पनि भयो, इन्डाइरेक्ट खर्च, अब त्यो मान्छे 40 वर्षको उमेरमा उसले सरकारलाई जति इन्कम गरेर ट्याक्स दिन सक्थ्यो होइन, त्यो हेर्दाखेरि खासै धेरै ट्याक्समा पनि फाइदा देखिँदैन। यो कुरा चाहिँ बुझ्नु पर्यो मेन होइन, उनीहरूले डाइरेक्ट आउने ट्याक्स मात्रै हेरेर भएन, यो सबै इन्डाइरेक्ट घाटाहरू हुन्छ। र यसले गर्दाखेरि खालि हाम्रो अहिले पनि जति वेस्टर्न सिभिलाइजेसनतिर गइरहे पनि अहिले पनि हाम्रो एउटा क्लोज निट फ्यामिली छ। जस्तै वेस्टमा के हुन्छ, एकजनालाई क्यान्सर भयो, उसको उपचारको जिम्मेवार सरकारले लिन्छ, बाँकी सब फ्यामिलीहरू आफ्नो तरिकाले आफ्नो लाइफ चलिरहेको हुन्छ, आफ्नो काम गरिरहेको हुन्छ। तर हाम्रो त्यस्तो समाज छैन। हाम्रो आज पनि हामी के देख्छौँ भने फ्यामिलीमा एकजनालाई क्यान्सर भयो भने पुरै फ्यामिली नै बिथलिन्छ, पुरै फ्यामिली काममा जाने होइन, यो सबै चिज खासै हुँदैन। त्यसले गर्दाखेरि खालि एकजनालाई मात्र होइन कि फ्यामिलीमा सरसर 3-4 जना सबैजना नै उनीहरूको लाइफ बिथलिन्छ, उनीहरूबाट इन्कम हुनुपर्ने चिज हुँदैन, सरकारलाई पनि त्यसबाट घाटा छ, 4-5 जनाको इन्कम हुँदैन होइन। तर यो सबै चिज हेर्दाखेरि सबै सकियो भने त चुरोटलाई ब्यान नै गर्ने हो। फाइदा पनि डाइरेक्ट फाइदा हेर्दाखेरि इन्कम ट्याक्स आउँछ भन्ने हो, तर सबै चिज जोड्दाखेरि बराबर नै हो।